फिल्म गरौँ न एउटा सुनिल भन्दाखेरि ओके ओके भन्दा न रोल सुन्यो उसले न केही तयारी न आज भनेर उसले पैसा अहिले त्यो टिकट सिकट पठाउँदिनँ आइज न भनेपछि आइ पनि दियो। त्यसपछि आएपछि रोल सोल सुनेर यार मजा आएगा भनेर फेरि उसको त्यो गेटअप्सहरूदेखि लिएर सबै कुरो उसले गर्यो आफै क्या त। अनि त्यसपछिको एउटा रिलेसन भयो। अनि हाम्रो चिनोको सुटिङ गर्दा गर्दै छोरा जन्मियो। अन्त तुलसी दाई छोरा भयो, खुसी भयो, नाम के राखौँ भन्दाखेरि मैले भने मेरो नाम मनमा एउटा नाम मिठो लाग्छ राख्ने भन्दा अनमोल राख भने।
हजुरले।
अन्त अरे यार ओके भनेर उसले अनमोल त्यो नाम पनि राख्यो। अन्त फेरि छोरी हुँदाखेरि छोरीको नाम चाहिँ अनमोललाई नै इङ्ग्लिसमा प्रिसियस भन्छ होइन त, प्रिसियस। मतलब त्यो एउटा फेरि अर्को कुरो चाहिँ हाम्रो रिलेसन फ्रेन्डसिप मात्रै होइन, फ्रेन्डसिपभन्दा अर्कै दुःख सुखको सबै सेयर गर्ने रिलेसन भयो। अनि उनको मिसेस रजनी नानी, उसको र भारतीको चाहिँ एकदमै क्लोज फ्रेन्ड थियो उनीहरू। फेरि सबैलाई त्यस्तो अहिले जति पनि साथीभाइहरू भेट्यौँ उनीहरूलाई त्यस्तै भइरहेछ। र सुनिल एउटा आफ्नो राम्रो टाइम छोडेर नेपाली फिल्मको लागि आएको मान्छे हो। र यता बसिसकेपछि यतै मजा आयो क्या त। पैसा रुपियाँ आफ्नो ठाउँमा हुन्छ, तर नेपाली चलचित्र क्षेत्रको एउटा कल्चर छ नि, त्यो कल्चर साँच्चै राम्रो कल्चर थियो। अलिकति तितो कुरा पनि खास भन्छु, अहिलेको नयाँ भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने त्यो कल्चर फलो गर नानी हो, अदरवाइज पछि गएर तिम्रो एक्लो एक्लै हुन्छ, तिम्रो एक्लै बस्नुपर्छ, तिम्रो एक्लै एक्लै आफ्नो घमण्ड लिएर बस्नुपर्छ। र कल्चर, एकाअर्का कल्चर झगडा गरौँ न, तैँले त मलाई यसो भनिसरे त भन्दाखेरि भेटघाट गरौँ, झगडा गरौँ। हिजो मात्रै त्यो गोल्डन फिल्म एवार्डको त्यो समापनमा मैले एउटा सानो शब्द भने लागेको, यो सबै बहानाहरू हो भेटघाट हुने। आउन, बोलाएको ठाउँमा जाउँ न, हतार त कसलाई छैन र, बिजी को छैन र, अलिकति समय त्यही हो। अब किनभने पहिला जस्तो स्टुडियो छैन, स्टुडियोमा पो भेटघाट हुन्थ्यो, एडिटिङ डबिङमा भेटघाट हुन्थ्यो। अब त सबैको आफ्नो आफ्नो ठाउँ छ र भेटघाट हुने भनेको यही ठाउँहरू हो। र जति जेल बाँच्छौँ भेटघाट गर्दै गयौँ। अब यो पहाडको लास्ट सुटिङको डेजहरूमा खुब इन्जोय गऱ्यौँ हामीले।
सुनिल दाई पहाडमा पनि हुनुहुन्छ अरे।
पहाडमा हुनुहुन्छ है। अनि त्यो एउटा सोच पनि थियो कि राते काइँलादेखि यो क्यारेक्टर चाहिँ त्यो मुखियाको क्यारेक्टर गर्दैछ होइन, राते काइँलादेखि मुखियासम्म आउँदाखेरि के के भन्दै मजाक पनि गर्थ्यौँ हामी होइन।
जस्तै कस्तो कुराहरूमा मजा गर्नुभयो, कस्तो कुराहरू सम्झिनुहुन्छ है?
मतलब राते काइँला गर्दा यो थियो, हामी कति चेन्ज भएछौँ त, राँको चिनो त्यति बेलाको समय र अहिलेको समयमा कति चेन्जेस आएछ।
उमेरको हिसाबमा नै एकदमै भर्खरको उमेर थियो नि त त्यो चिनो बनाउँदाखेरिको।
ऊ त चिनो त यङ पनि थियो, अनि अहिले पनि फिजिकली सबै कुरो हेर्दाखेरि वाज क्वाइट ओके। राते काइँलाको त्यो पहिला लेखिएको थियो, त्यसमा दुई चारजना आर्टिस्ट सम्झिँदाखेरि अलिकति नेपाली, अशुद्ध नेपाली बोल्नु सक्ने, किन एकदम प्योर नेपाली बोल्ने भिलेन भन्दा पनि अशुद्ध नेपाली बोल्ने कहाँबाट आएको आएको भन्ने कुरामा चाहिँ ठ्याक्कै यो सुनिल मिलेर, सुनिल फेरि के हुन्थ्यो भने उसको त्यो टाइम त्यहाँ राम्रो टाइम थियो बम्बेमा, अन्त नेपाली फिल्म गर्नु पऱ्यो भने गर्छु है म भन्थ्यो उसले क्या त। नेपाली फिल्म मनपर्छ, आफ्नो सेन्टिमेन्ट छ, अनि त्यही सेन्टिमेन्टले आयो गर्यो। त्यसपछि धेरै फिल्म गर्यो उसले, हिन्दीमा पनि मेरी कमहरूदेखि लिएर रिमार्केबल फिल्महरू गर्यो। र त्यही त भन्दै जाँदाखेरि हो कि होइन कि ब्ल्याङ्क। मलाई सबभन्दा गाह्रो लाग्छ सायद हाम्रो गौरीशङ्कर धुजु, उसलाई सबभन्दा ठुलो घात हुन्छ क्या त, किनभने यिनीहरू they were very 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 close friends क्या त। हामीलाई हो दाइ गरेर मजाक गर्ने मान्छे छैन, अनि गाली गलोज गर्दै बोल्ने मान्छे छैन क्या। त्यो ब्ल्याङ्क के हो के हो, हामी एकदम नै मिस हुन्छ यो।
सुनिल एकदम नै मिस हुन्छ। अगाडिपट्टिको एउटा सब्जेक्ट थियो, त्यसमा हामी यसो गरौँला उसो गरौँला भन्थ्यो। त्यो सबै सपनाहरू नै एउटा अर्कै किसिमको अर्कै लेभलको मान्छे हो सुनिल थापा। सुनिल थापा जति खुङखार देखिन्छ नि, यो जस्ट लाइक अ चाइल्ड, सानो कुरामा पिलिक्क रुने मान्छे क्या त, एकदम नै इमोसनल मान्छे। अनि हामीले बम्बेमा सिक्थ्यौँ नि, मतलब प्राण साहबले भनेको कुराहरू, you have to be a very good man to act as a bad man भन्नुहुन्थ्यो है। He was a very good man, so he could act as a bad man क्या त। सो अब सुनिलको विषयमा यसरी भन्नुपर्छ भन्ने मलाई लागेको पनि थिएन क्या भाइ।
हजुर दाइ।
यति छिटो सुनिलको लागि यस्तो भन्नुपर्छ भन्ने कुरो लागेको थिएन। अब हामी त अर्कै सोचिरहेको थियौँ, पहाड फिल्ममा यसो भन्ला उसो भन्ला, तैँले चाहिँ यसो भन्ला भनेर सल्लाह पनि गर्थ्यौँ अनि मजाक पनि गर्थ्यौँ। त्यो उसमा पहाड रिलिज हुँदाखेरि कतिजना चाहिँ भाडामा रुने बोलाउने पनि भन्थ्यो क्या मजाक गरेर नि, किन भन्दाखेरि अरे आजकल त रुने बोलाउनु पर्छ नि त भाडामा भन्दै त्यो मजाकहरू त के के कुराहरू त। तर सुनिल थापा एउटा पर्फेक्ट आर्टिस्ट हो जो कहिले पनि पैसाको पछाडि कुरा भएन। हुन त अरूसँग के भयो मलाई थाहा छैन,